दर्शकवृन्द नमस्कार। हरेक दिन यसै समय बिटीबाट प्रसारण हुने कार्यक्रम आजको बहसमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता कीर्तबहादुर विष्ट। हामीले यस कार्यक्रममा विभिन्न अतिथिहरूलाई हाम्रो स्टुडियोमा निम्त्याएर विभिन्न विषयमा छलफल तथा कुराकानी गर्ने गर्छौँ। आज पनि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ मिस कल्चरल फार वेस्टकी विजेता फिजी घिमिरेलाई निम्त्याएका छौँ र उहाँसँग मिस कल्चरलका बारेमा विभिन्न कुराकानीहरू गर्नेछौँ। सबैभन्दा पहिला कार्यक्रम आजको बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
मैले यहाँको नाम त भने फिजी घिमिरे भनेर, यहाँको थप परिचय चाहिँ के हो? यहाँको परिचयबाट नै कुराकानीलाई अगाडि बढाउँ।
हस्, सम्पूर्णलाई नमस्ते। म फिजी घिमिरे, धनगढी वार्ड नम्बर 4 विकास टोलमा बसोबास गर्दै आएकी छु। अहिले म 12 क्लासमा नास्टमा पढ्दैछु।
12 क्लासमा यहाँ पनि पढ्दै हुनुहुन्छ। कुन विषय लिएर पढिराख्नु भएको छ?
म अहिले कमर्स।
कमर्सतिर यहाँको रुचि?
हजुर।
यहाँ भर्खरै अब जुन धनगढीमा सम्पन्न भयो मिस कल्चरल फार वेस्ट प्रोग्राम जुन धनगढीमा सम्पन्न भयो, यसको यहाँ विजेता हुनुभयो।
हजुर।
कस्तो अनुभव गर्नुभएको छ?
म एकदमै खुसी छु। मैले यति मेहनत गरेको थिएँ, जो यो एक महिना अगाडि हाम्रो ट्रेनिङ बिचमा मैले एकदमै मेहनत स्ट्रगल गरेको थिएँ, त्यसैको आज फल म विनर भएँ। एकदमै खुसी छु म।
परिवारहरू चाहिँ कति खुसी छ?
एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, सबैजना ह्याप्पी हुनुहुन्छ। जो जिती भन्ने भने सबै खुसी हुनुहुन्छ सबैजना।
जुन यो प्रोग्राम छ मिस कल्चरल भनेको चाहिँ के हो?
मिस कल्चरल फार वेस्ट भनेको चाहिँ हाम्रो फार वेस्टको कल्चरहरूलाई प्रमोट गरेको हामीले। जस्तै अब योभन्दा अगाडि चाहिँ यस्तो प्रोग्रामहरू हाम्रो धनगढीमा भएको थिएन, होइन?
यो पहिलो प्रोग्राम हो?
हजुर, फर्स्ट प्रोग्राम हो। सुदूरपश्चिमाञ्चलमा पनि कल्चर थिमलाई लिएर चाहिँ थिएन नि त। अनि त्यही भएर यसपालि चाहिँ हाम्रो कल्चरहरूलाई प्रमोट गर्नुपर्छ भनेर यो उ भएको प्रोग्राम राखेको।
भनेपछि यो आफ्नो कला संस्कृतिहरू मतलब जो लोप हुँदैछ यसलाई जोगाउनु,
जोगाउनुपर्छ भनेर नै उ भएको।
यस्तो प्रोग्राम पहिला भएको थिएन होइन? अन्य सुन्दरी प्रतियोगिता अथवा मिस प्रोग्रामहरू चाहिँ हुन्थे?
ब्युटी पेजेन्टहरू चाहिँ भएको थियो, तर जस कल्चर थिमलाई लिएर अनि टोटली कल्चर उसमा चाहिँ भएको थिएन। जस्तै यसपालि चाहिँ अरू ब्युटी पेजेन्टहरू पनि थियो भएको, तर त्यहाँ चाहिँ हाम्रो कल्चरलाई सिमटेर भएको थियो, तर यो चाहिँ ब्युटी पेजेन्टको सँगसँगमा हाम्रो कल्चरलाई चाहिँ प्रमोट भयो यसपालि।
यस्ता यो मिस प्रतियोगिताहरू चाहिँ अब हाम्रो धनगढीमा पनि हुन्छन् अथवा हाम्रो सुदूरपश्चिममा पनि यस्ता प्रोग्रामहरू पछिल्लो समयमा हुन थालेका छन्। अब नेपालमा पनि व्यापक रूपमा यस्ता प्रोग्रामहरू हुन्छन्। कसै कसैले यो प्रोग्रामको, यस्ता कार्यक्रमहरूको विरोध पनि जनाउने गर्छन् यस्ता मिस प्रोग्रामहरूको। यहाँलाई चाहिँ के लाग्छ, यस्ता कार्यक्रमहरूप्रति यहाँको धारणा चाहिँ के छ व्यक्तिगत रूपमा?
म चाहिँ यो भन्छु, कल्चर जस्तै अहिले हाम्रो पनि सबै हो, ब्युटी पेजेन्ट हो, ब्युटी पेजेन्टमै हामीले आफ्नो कल्चर प्रमोट गरेको यो हुनुपर्छ। किनभनेपछि सबैले चाहिँ यस्तो नेगेटिभ थट राख्छन् कि ब्युटी पेजेन्ट भनेपछि छोटो छोटो ड्रेस लाउने अनि हिँड्ने अनि त्यो आफ्नो सो गर्ने त्यस्तो मात्र होइन, होइन? यस्तो हामीले गर्नुपर्छ, हाम्रो नलेज बढ्छ, मास्क फेसिङ, जस्तो नर्मली घरमा बस्नेको त्यस्तो हेबिट हुँदैन नि त। म चाहिँ सबैलाई यो भन्छु कि हामीले नेगेटिभ थट निकाल्नुपर्छ, होइन? चेन्ज सुरुवात हामीले आफूबाट गर्नुपर्छ। अरूमा जस्तै सबैले भन्दाखेरि यसरी भन्छ नि मुखले त, होइन यस्तो उस्तो चेन्ज गर्नुपर्छ, तर गरिरहेको हुन्नन् कि रियलमा इम्प्लिमेन्ट गर्दैनन्। तर त्यो इम्प्लिमेन्ट चाहिँ उनीहरूले अरूबाट खोज्छन्, फर्स्ट उनीहरूले गर्छन्। तर म चाहिँ सबैलाई यो भन्छु भनेपछि सबैले अरूबाट होइन आफूबाट फर्स्ट गर्नुपर्छ। अनि त्यही भन्न चाहन्छु सबैलाई, यो नेगेटिभ होइन, पोजिटिभ थटले हामीले सोच्यो भनेपछि
आफ्नो क्षमता अथवा आफ्नो प्रतिभाहरूको चाहिँ उजागर हुन्छ यस्ता प्रोग्रामले। यहाँले त्यही भन्नु खोज्नुभयो?
हजुर, मास्क फेसिङ हाम्रो जस्तो अब नर्मली मान्छेहरूमा हुँदैन नि त, अनि त्यही भएर यसले चाहिँ प्रमोट गर्छ कि हाम्रो आफ्नो सेल्फ कन्फिडेन्ट बढाउँछ।
यस्ता मिस प्रोग्रामहरूतिर जो नेगेटिभ धारणाहरू छ केमा जुन यहाँले भन्नुभयो, यो धारणा चाहिँ किन हुन्छ जस्तो लाग्छ? यस्तो नेगेटिभ नै किन सोचिरहेको हुन्छन् यस्तो प्रोग्रामहरूलाई? सकारात्मक ढङ्गबाट किन हेर्दैन यो समुदायलाई, के लाग्छ यहाँलाई चाहिँ?
यस्तो हो, योभन्दा अगाडि चाहिँ त्यति खासै थिएन नि त, अनि अहिले चाहिँ धेरै चेन्ज भइसक्यो। जस्तै फर्स्ट टाइम हाम्रो सुदूरपश्चिमाञ्चलमा यो सब हुँदाखेरि चाहिँ एकदमै नेगेटिभ थियो। त्यो घर घरमा गएर भन्दाखेरि पनि प्रोग्राम गर्दाखेरि सबैले कहाँ त्यो यस्तो नभन्ने कि ब्युटी पेजेन्ट हो नभन्ने कि सिधै यस्तो भन्ने गार्जेनहरूले छोटो छोटो कपडा लाउनेवाला त्यस्तो भनेर गर्ने,
छोटो कपडा लाउँछन्, अङ्ग प्रदर्शन गर्छन् भनेर एउटा आलोचना
भनेर त्यस्तो सुरुमै त्यस्तो भन्नुहुन्थ्यो कि, तर त्यस्तो हुँदैन रियलमा चाहिँ। अनि आफ्नो ट्यालेन्ट सो गर्ने हो, त्यो चाहिँ हो, तर त्यस्तो हुने भएको छ, त्यो चाहिँ हुँदैन।
अब यो तपाईँ चाहिँ विनर हुनुभयो यो प्रोग्रामको, होइन?
कति चाहिँ मेहनत गर्नुभयो?
मैले स्ट्रगल चाहिँ धेरै नै गरेको थिएँ। यो 1 मन्थको बिचमा चाहिँ एकदमै स्ट्रगल गरेँ, किनभने मर्निङ कलेज हुन्थ्यो, बिहानै उठेर कलेज जानु, अनि कलेजबाट घर आउने बित्तिकै ट्युसन जानु पऱ्यो। 12को इक्जाम हो, हामीले एग्रिगेटमा चाहिँ मार्क्स राम्रो निकाल्नुपर्छ पछिको पढाइको लागि पनि। त्यही भएर पढाइलाई कन्टिन्युटी दिँदै ट्रेनिङ टाइम आउनु एकदमै गाह्रो थियो, त्यही पनि मेहनत चाहिँ धेरै गरेँ।
त्यो तालिमको अवधिमा के के चाहिँ गर्नुभयो यहाँले?
हामीले ट्रेनिङको बिचमा
कुन कुन विषयमा तालिम गर्नुभयो अथवा के के गर्नुभयो त्यो तालिमभित्र?
हाम्रो फर्स्टमा चाहिँ हामीलाई फोटोसुटहरू भयो अनि आउटडोर भिजिट गराउनु भयो, हामीलाई भादालाई जानुभयो, जहाँ हामीले चाहिँ अब नर्मली हामी हिन्दू हौँ, हामीलाई त अरू कल्चरको बारेमा त्यति खासै नलेज थिएन नि त, तर भादा गयौँ। भादा गएर चाहिँ त्यहाँ थारू कल्चर कम्युनिटीहरूको बिचमा चाहिँ हामीले सिक्यौँ। उहाँहरूले हामीलाई उहाँ लैजानुभयो अनि त्यहाँको कल्चर डान्स, हामीलाई सखिया डान्स, यिनीहरू धेरै कुराको नलेज भयो। भादा गयौँ, त्यहाँ सिकेँ। अनि त्यसपछि ट्रेनिङकै बिचमा हामीलाई डाइनिङ म्यानर सिकाउनु भयो अनि मोटिभेसन क्लासहरू दिनुभयो। धेरै कुरा सिक्न पाएँ ट्रेनिङमा चाहिँ।
भनेपछि थारू कल्चरतिर पनि यहाँ चाहिँ नजिक हुनुभयो। भादा गएर के चाहिँ पाउनुभयो? जस्तै त्यहाँ त होमस्टे छ होइन, के चाहिँ पाउनुभयो त्यहाँ, कस्तो लाग्यो?
भादा गएर एकदमै धेरै कुराहरू सिक्न पाएँ। जस्तै नर्मली हामी सुदूरपश्चिमाञ्चलको तराई रिजनमा बसेर पनि यहाँ बस्दा जस्तै यहाँको त मेन थारूहरू नै हो नि त, त हामी यहाँ बसेर पनि थारूहरूको बारेमा त्यति खासै नलेज थिएन क्या। त त्यहाँ गयो भनेपछि चाहिँ हामीलाई त्यहाँको रहनसहन, उनीहरू कसरी बस्छन्, जस्तै हाम्रोभन्दा अलिकति डिफ्रेन्ट हुन्छ कि उनीहरूको आफ्नो ओन कम्युनिटी, जस्तै हामी चाहिँ यहाँ सबैजना मिक्स भएर बस्छौँ, तर उनीहरूको चाहिँ आफ्नो ओन कम्युनिटी हुन्छ। अनि सानो सानो फेस्टिभलहरूलाई पनि एकदमै ग्रान्ड गरेर मनाउने गर्छन्। धेरै कुराहरू सिकेँ थारूहरूको बारेमा।
के रहेछ त जस्तै थारू संस्कृतिले पछि जस्तै अब यो संस्कृतिहरू अथवा भनौँ एउटा कल्चरहरूलाई चाहिँ उजागर गर्ने, लोप हुनबाट जोगाउने उद्देश्यका साथ पनि यो प्रोग्राम भयो। जुन यहाँले भन्दै गर्दाखेरि चाहिँ जस्तै भादा जानुभयो, थारू होमस्टेको पनि अवलोकन गर्नुभयो। अब यो समग्रमा कैलाली जिल्लामा पनि थारू जातिको बाहुल्यता छ, थारू संस्कृतिहरू कतिको जगेर्ना भइरहेको चाहिँ पाउनुभयो?
त्यहाँ गइसक्यो भनेपछि चाहिँ त्यहाँ मैले सबै थारूहरूलाई मात्र देखेँ। हामीले क्वेसन पनि गरेँ, यहाँ चाहिँ हजुरहरू सबै थारू होइन, हामीले चाहिँ यो होमस्टे भनेको आफ्नो कल्चर प्रमोट गर्नलाई नै बनाएको, यहाँ मान्छेहरू आएपछि हाम्रो कम्युनिटीलाई मात्र पाओस् भनेर नै बनाएको भनेर भन्नुभएको थियो। अनि त्यहाँ गएर चाहिँ लाग्यो उनीहरूले आफ्नो गरिरहेको छन्, जस्तै अरू कम्युनिटीहरूभन्दा चाहिँ अलिकता आफ्नो प्रमोट चाहिँ गरेको छन् उनीहरूले।
जस्तै यहाँ विनर हुनुभयो, कतिजनालाई तपाईँले पछि पारेर आफू टपमा पुग्नुभयो?
हाम्रो उसरी चाहिँ 23 जना हुनुहुन्थ्यो कन्टेस्टेन्टहरू, तर बिचमा चाहिँ समथिङ के प्रब्लम यताउता भएर चाहिँ गरेर 19 जनामा म विनर भएँ।
तपाईँले जस्तै यो प्रोग्राममा आउँदाखेरि म विनर हुन्छ जस्तो लागेको थियो थिएन?
त्यस्तो होइन, आफूमा सेल्फ कन्फिडेन्ट थियो मलाई, म गर्न सक्छु हुन्छु भन्ने। अब त्यस्तो फिक्स नै त कहाँ भन्न सकिन्छ होइन, अरूहरू पनि एकदमै ट्यालेन्टहरू, हुन्छु, किनकि मलाई थाहा थियो मेहनत गरेपछि सक्सेस पाइन्छ भन्ने मैले सिकेको थिएँ पहिल्यैबाट।
आत्मविश्वास चाहिँ थियो कि म चाहिँ
त्यही भएर पनि मैले एकदमै स्ट्रगल गरेको हुनाले, तर अरूहरू पनि ट्यालेन्ट हुनुहुन्थ्यो।
अरूभन्दा यहाँमा चाहिँ के चाहिँ भिन्नता थियो, त्यस्तो चाहिँ के चाहिँ फरक थियो तपाईँले आफूले आफ्नो मूल्याङ्कन गर्दाखेरि? जस्तै 33 जना भन्नुभयो तपाईँले, 33 जना भन्दा तपाईँमा फरक ट्यालेन्ट चाहिँ के थियो? तपाईँलाई त्यस्तो के फिलिङ चाहिँ भएको छ कि जस्तै म अरूभन्दा चाहिँ यो चाहिँ म राम्रो छु, तिनीहरूभन्दा यो चिजभन्दा म अगाडि छु जस्तो के चाहिँ भिन्नता छ? म त्यो
अब त्यस्तो चाहिँ भन्न अब के भनौँ होइन, उनीहरूलाई चाहिँ नराम्रो लाग्ला, तर उनीहरूभन्दा चाहिँ सायद मेरो मेहनत बढी थियो।
मेहनत बढी थियो,
स्ट्रगल त्यो त सबै ठाउँमा हुन्छ, जहाँ मेहनत बढी भयो उनीहरू।
मेहनत अनुसारको फल सबैले।
हजुर, मैले मेहनत बढी गरेको थिएँ।
जस्तै मूल्याङ्कन गर्दाखेरि पनि के छ, मूल्याङ्कन त कसरी भयो मूल्याङ्कन चाहिँ यहाँहरूको चाहिँ?
जस्तै अब मैले उनी पाएको थिएँ टाइटलहरू नै मोस्ट एक्टिभ, पङ्चुअल अनि ब्युटिफुल त्यस्तो पाएको थिएँ। यस्तो हो कि पङ्चुअल हुनुपर्छ है आफूले, अरूहरू पनि आउँथे टाइममा नआउने होइन, तर म चाहिँ एकदमै पङ्चुअल थिएँ कि मलाई फर्स्ट डेदेखि मेरो कन्सेप्ट थियो कि होइन यसपालि चाहिँ काउन्ट जित्नुपर्छ।
जस्तै जजहरूले पनि जस्तै अब विनर बनाउँदाखेरि चाहिँ अब नजिकको मान्छेलाई बनाउने अथवा त्यस्तो के हुन्छ अथवा यसमा चाहिँ फ्री चाहिँ हुन्छ, मूल्याङ्कन चाहिँ एकदमै खुल्ला हुन्छ?
होइन होइन, एकदमै फेयर गेम थियो, एकदमै फेयर गेम थियो। यस्तो हुन्छ नि अब कति ठाउँमा के भन्छ पैसा पेल्यो नजिकको मान्छे भयो भनेर, त्यस्तो हुँदैन, आफ्नो ट्यालेन्टले होइन। जस्तै उहाँहरूले पनि राम्रो गर्नुभएको भइदिए भए अब स्योर हुनुहुन्थ्यो होला, तर त्यस्तो हुँदैन।
त्यो पैसा लगाएर पनि अथवा नजिकको मान्छे अथवा विभिन्न भनसुन गरेर पनि यो विनर हुने चलनहरू छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त्यस्तो अब मैले त्यस्तो आफूले थाहा पाएको छैन, तर हाम्रो यसमा चाहिँ भएन त्यस्तो, त्यो पैसा पेलेर नजिकको मान्छे भएर त्यस्तो चाहिँ भएन यहाँ चाहिँ।
अब जस्तै तपाईँको अब परिवारबाट चाहिँ यहाँलाई चाहिँ कस्तो सपोर्ट छ?
एकदमै सपोर्ट। মানে ममालाई चाहिँ सोचेँ कि छोरीको ड्रिम पुरा होस् पुग्यो, मेरो इन्ट्रेस्ट जेमा छ त्यही गर। एकदमै सपोर्ट घरबाट, दादाहरूले पनि एकदमै सपोर्ट गर्नुभएको थियो, अनि मम्माको चाहिँ एकदमै बढी सपोर्ट।
भनेपछि छोरीको रुचि क्षमता अनुसार काम गर्नुपर्छ, उसलाई बाधा गर्नु हुँदैन भन्ने तपाईँको परिवारमा चाहिँ छ?
एकदमै मेरो परिवारको चाहिँ सोचै त्यस्तो, दादाहरू पनि हुनुहुन्छ अनि दादाहरूलाई पनि त्यस्तो के जस्तो छोरीबेटीलाई रोकटोक त्यस्तो हुन्छ नि, यो नगर त्यो नगर, छोटो ड्रेस कपडा लाएर नघुम, त्यस्तो छैन मेरो घरमा। एकदमै फ्रिडम, जस्तो जे मलाई मन लाग्छ त्यो गर, जस्तो जुन सेक्टरमा तिम्रो इन्ट्रेस्ट। मेरो मम्मा दादाहरूको सोच चाहिँ कस्तो कि जुन ठाउँमा आफ्नो इन्ट्रेस्ट हुन्छ नि त्यहाँबाट चाहिँ सक्सेस पाउन सकिन्छ, त्यो कसैलाई फोर्स गरेर यो गर त्यो गर त्यस्तो नै भन्नुहुन्छ। पढाइलाई कन्टिन्युटी देऊ, पढाइ छोड्नु हुँदैन, पढाइ चाहिँ आफ्नो म गर्छु पनि, पढाइ चाहिँ छोड्दैन, तर यो मोडलिङ सेक्टरलाई चाहिँ त्यस्तो कन्सेप्ट छैन अरूको जस्तो त्यो हुन्छ नि घरहरूमा, त्यस्तो छैन, एकदमै सपोर्ट।
जस्तै अब कसै कसैको अब अन्य जस्तै यहाँ जस्तै अन्य छोरीहरू पनि थुप्रै होलान्, अहिले यो कार्यक्रम पनि थुप्रै छोरीबेटीहरूले हेरिरहेका होलान् होइन? अब उनीहरूमा पनि त्यस्तो रुचि होला, तर घरको परिवारको बन्धन हुनसक्छ होइन? जस्तै मेरो छोरी नर्स मात्रै बनाउँछु अथवा मेरो छोरीलाई म डक्टर बनाउँछु, मेरो छोरीलाई अथवा एउटा शिक्षिका बनाउँछु भन्ने त्यस्तो आमा बुवाको सोच होला, तर छोरीको सोच अलग्गै होला। र छोरीको सोचअनुसार चाहिँ कसैको परिवारहरूले काम नगर्न दिएको पनि हुनसक्ला। यस्तो परिवारलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
म यहाँहरू सम्पूर्णलाई यो भन्छु, हामीले होइन बच्चाले पनि बुझिदिन पर्छ, आमा बाउले त्यति स्ट्रगल गरेर उनीहरूलाई पढाइरहेको हुन्छन्, त्यो हुन्छ सबैको बुझ्नुपर्छ। तर प्यारेन्ट्सहरूलाई चाहिँ यति भन्छु, जहाँ उनीहरूको इन्ट्रेस्ट छ त्यहाँ उनीहरूलाई गर्नुपर्छ, किनभने मेन सक्सेस चाहिँ त्यहाँबाट नै पाइन्छ। म आफू पनि एउटा छोरी हुँ अनि मैले आफ्नो परिवारमा पनि देखेको चाहिँ यही हो कि जसको जहाँ इन्ट्रेस्ट छ उसलाई चाहिँ त्यो बाटो चाहिँ बुझिदिन पर्यो। जस्तै अब मैले भने नि म आफू पढाइलाई कन्टिन्युटी दिन्छु, म आफ्नो घरको जस्तै मेरो मामुहरूको ड्रिम छ म त्यो पुरा गर्छु, तर सँगसँगमा आफ्नो पनि गर्न दिनुपर्छ।
भनेपछि सफल हुनलाई चाहिँ आफ्नो रुचि अनुसार चाहिँ काम गर्नु,
आफ्नो रुचि हुनपर्छ, सफल हुनको लागि चाहिँ मेन आफ्नो रुचि हुनैपर्छ। अब भन्छ नि जुन कुरामा आफ्नो लगन हुन्छ, आफ्नो इन्ट्रेस्ट हुन्छ, त्यो कुरा चाहिँ हुन्छ। त्यही भएर म चाहिँ त्यही भन्छु।
अब पछिल्लो समयमा चाहिँ यो मैले यहाँलाई एउटा भन्नुपर्ने, किनभने यहाँ मिस कल्चरल फारवेस्टकै विनर पनि हो, अब यहाँको आफ्नो धारणा पनि होला। जस्तै तपाईँ भर्खरै अहिले +2 पढ्दै हुनुहुन्छ, तपाईँसँग अन्य जमातहरू पनि होला होइन, केटा साथीहरू होला, आफ्नै जमातको केटी साथीहरू होला। अब पछिल्लो समय चाहिँ यो नयाँ पुस्ताहरूमा जस्तै यहाँको पिँढीसम्ममा पनि यो आफ्नो कला संस्कृतिहरूलाई भुल्दै गएका छन्, त्यसलाई जोगाइराख्नुपर्छ भन्ने चेतनाहरू लोप हुँदैछ भन्ने कुराहरू पनि छ। के लाग्छ यहाँलाई चाहिँ?
होइन, त्यस्तो लोप चाहिँ भएको छैन, लोप भन्ने टोटली लोप भएको छैन। हामीले वेस्टर्न कल्चरहरूलाई अब छोटो प्यान्ट टी सर्ट लाउँदैमा त्यो लोप भएको भन्न चाहिँ पाइँदैन होइन। त्यही हो, बढी गर्नु भएन। जस्तै हामीले 2017 चेन्ज भएर 18 भयो, हामीले न्यु इयर सेलिब्रेट, त्यो नराम्रो कुरा होइन, गर्नुपर्छ हामीले। तर अब टोटली चेन्ज जस्तो अब दसैँ तिहार चाहिँ हामीले मनाइरहेको हुन्छ नि, चाडपर्व हामीले मनाइरहेको हुन्छ। अब यस्तो होइन नि त, अब जस्तै कल्चरल ड्रेस सबै ठाउँमा लाएर हिँड्नुपर्छ भन्ने जरुरी हुँदैन, तर जहाँ आफ्नो उसको जुन ठाउँमा जुन चिजको इम्पोर्टेन्स हो त्यहाँ चाहिँ दिनपर्छ।
जस्तै अहिले पछिल्लो समयमा जस्तै एउटा यो कल्चरकै कुरा गर्दाखेरि जस्तै विवाह हुन्छ, विवाहमा हिजोको परम्परा र अहिलेको परम्परा भिन्नै छ होइन? जस्तै अब अहिले डिजे पार्टी भन्ने हुन्छ होइन, एउटा डिजे लगाएर डान्सहरू गर्ने होइन, आफ्नो जो टिपिकल बाजाहरू पनि त्यो लोप भइरहेका छन्। जस्तै थारू समुदायमा पनि विभिन्न नृत्यहरू छन् नि त, त्यस्ता त्यो परम्पराहरू चाहिँ अहिले लोप भए जस्तो लाग्दैन यहाँलाई? अलिकति केही भिन्नता त छ नि अहिले हिजोको भन्दा।
त्यो चाहिँ हो, त्यो चाहिँ छ। जस्तै अब पहिला चाहिँ पञ्चे बाजा अनि त्यस्तो गर्ने, अनि अचेल चाहिँ त्यो ड्रम डिजेहरू बजाउने गर्छन्, त्यो चाहिँ रमाइलोको लागि हो। त्यति त्यो चाहिँ हो, त्यो चिजमा चाहिँ अलिकति आफूले पनि विचार गरिदिनुपर्छ होइन, त्यो कुन लोप हुने टोटली चेन्ज गर्नु हुँदैन, त्यो चाहिँ हो।
अब जस्तै कल्चर बचाउनुपर्छ त सबैले भन्छन्, यो किन चाहिँ बचाउनु पर्ने के?
त्यो चाहिँ हाम्रो एन्सियन्ट टाइमदेखि चलेर आएको, त्यो चाहिँ हामीले बचाउनै पर्छ, किन हाम्रो नेपाली वीर गोर्खाली भनेर हामी चिनेकै त्यही चिजले छौँ भनेपछि त्यो चिजलाई चाहिँ हामीले गर्नु भएन नि त, आफ्नो पहिचानलाई कायम राख्नुपर्छ।
भनेपछि पहिचानलाई कायम राख्नु,
म चाहिँ त्यही भन्छु, त्यस्तो गर्नुपर्छ भने टोटल्ली त्यस्तो गर्नुपर्छ भन्ने छैन, तर
राम्रा पक्षहरूलाई चाहिँ एकदमै अँगाल्नु पर्यो।
पोजिटिभ वेमा गर्नु पर्यो। अब जस्तै हाम्रो कल्चरको नि कति धेरै कुराहरू नेगेटिभ छ नि त, हो त्यो चिजलाई त्योलाई चाहिँ चेन्ज गर्नुपर्छ। फेरि हाम्रो सोसाइटीको हेबिट चाहिँ कस्तो कि नराम्रो चिजलाई अलिकति बढी गर्ने, जस्तै अब मेन्सुरेसन पिरियड यस्तो यस्तोलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिन्छ होइन, त्यो चिजमा चाहिँ हो अघि पछि चाहिँ भन्ने सोच बदल्नुपर्छ, त्यो चिजमा चाहिँ सोच बदल्नुपर्छ। म चाहिँ त्यही भन्छु, त्यो चिजमा चाहिँ सोच बदल्नुपर्छ, अरू कुरामा चाहिँ ठिकै हो, हुन्छ त्यस्तो।
अब यहाँ चाहिँ अब यो विनर बनिसक्नु भएको छ, एक प्रकारको यहाँमा आत्मविश्वास पनि बढ्यो होला। जस्तो एउटा प्रतियोगिता जितेर चाहिँ म चाहिँ मिस कल्चरलको एउटा फारवेस्ट को चाहिँ जुन विनरको ताज पहिरिनु भयो यहाँले होइन, यो ताज पहिरिँदाखेरि त यहाँलाई त खुसी पनि लागेको छ, पक्कै लागेको छ र यहाँलाई अन्य आत्मविश्वास पनि बढेको छ। अब चाहिँ मैले यो बाटो चाहिँ सम्हाल्छु अथवा यो बाटोतिर चाहिँ म लाग्छु भन्ने कुरा एउटा सोच पनि चेन्ज भए हुनुपर्छ। अब यहाँको चाहिँ भविष्यको योजना चाहिँ के?
मेरो भविष्यको योजना भन्दा चाहिँ अब 12को इक्जाम आइरहेछ, पहिला त इक्जामलाई पढाइ, मैले अघि भनिसकेको थिएँ फ्यामिलीको लागि भए पनि पढाइ चाहिँ कन्टिन्युटी गर्छु, पढाइ इक्जामको लागि प्रिपेयर गर्छु।
पढाइ तपाईँ परिवारको लागि पढ्ने कि अथवा आफ्नो लागि के?
होइन, आफ्नो लागि पनि पढ्ने नि, पढ्न त आफ्नो लागि हो नि पढाइ चाहिँ, तर फ्यामिलीको पनि सपना चाहिँ गर्छु, कम्प्लिट गर्छु, पढाइलाई कन्टिन्युटी दिन्छु।
सपनाहरू पनि
अनि त्यसपछि चाहिँ अब यस हाम्रो अहिले चाहिँ फार वेस्ट नेपाल हो, अनि जस्तै मिस कल्चर नेपालको लागि अब तयारी चाहिँ मिस कल्चर नेपालको लागि गर्छु। अनि आफ्नो यो मोडलिङ लाइन चाहिँ छोड्दैन म, मेरो इन्ट्रेस्ट नै त्यही हो पहिल्यैदेखि।
मोडलिङ लाइनतिरै हो।
हजुर।
अहिलेसम्म कतै मोडलिङ गर्नु भएको छ? त्यस्तो अवसर आएको छ?
अवसर भन्दा नि योभन्दा अगाडि मैले मिस टिनमा गरेको थिएँ, मिस टिन गरेको थिएँ। अनि त्यसपछि चाहिँ अहिले यो हो, अहिले चाहिँ यसमा विनर भएँ। अनि अब चाहिँ गर्छु,
मोडलिङहरू त्यस्तो अफर आयो भने कस्तो कस्तो क्षेत्रमा चाहिँ यहाँलाई मोडलिङ गर्न चाहिँ रुचि छ?
स्योर गर्छु।
मतलब यो चिजहरूमा चाहिँ मोडलिङ गर्थेँ त्यस्तो हुन्छ नि क्षेत्र, जस्तै गीतहरू है होइन, म्युजिक भिडियोहरू, त्यस्तोमा चाहिँ कुन क्षेत्रमा चाहिँ यहाँलाई बढी रुचि?
मलाई चाहिँ त्यही ऱ्याम्प वाक अनि यस्तै यस्तैमै इन्ट्रेस्ट हो। त्यो म्युजिक भिडियोमा पनि हो, तर त्यस्तो गानासाना चाहिँ मैले गाउने गर्दैन, किनकि आवाज राम्रो छैन, भोइस राम्रो छैन, त्यही भएर गानासाना चाहिँ गाउँदैन। तर म्युजिक भिडियो अनि ऱ्याम्प वाकहरू यस्तोमा चाहिँ
भने म्युजिक भिडियोमा पनि खेल्न चाहिँ यहाँको रुचि छ?
छ। हजुर।
म्युजिक भिडियोमा मोडलिङ गर्ने चाहिँ यहाँको एउटा चाहना छ।
हजुर।
कस्तो गीतहरूमा चाहिँ गर्न मन लाग्छ यहाँलाई?
कस्तो गीत भने नि
जस्तै अवसर पाएको खण्डमा यहाँले कस्तो गीतहरूमा चाहिँ मोडलिङ गर्नुहुन्छ?
अहिलेको चलेको त्यस्तो मोडर्न सङहरूमा।
आधुनिक गीतहरूमा होइन?
हजुर, हजुर, त्यस्तोमा।
अन्य यहाँका रुचिहरू चाहिँ के के छन्?
मेरो रुचि भन्दा चाहिँ मलाई चाहिँ जस्तै कुनै पनि कुराहरूको अवलोकन गर्न मनपर्छ, ठाउँहरूमा गएर त्यहाँको कलेक्ट गर्न अनि फोटोहरू खिच्न, त्यस्तो चाहिँ रहर लाग्छ। अनि बुकहरू पढ्न, जस्तै नोभेलहरू, नोभेल भन्दा नि त्यो स्टोरीहरू पढ्न चाहिँ एकदमै मनपर्छ, जस्तै कहानीहरू सुन्न पढ्न त्यो चाहिँ मनपर्छ।
मतलब
अनि गाना चाहिँ सुन्छु, गाना त गाउँदैन आफू, तर सुन्ने चाहिँ मनपर्छ।
अनि तपाईँ चाहिँ कथाहरू चाहिँ पढ्नुहुन्छ? यो उपन्यासहरू कथाहरू चाहिँ मा बढी रुचि?
उपन्यास पढ्दैन, तर त्यस्तो कसैले भन्न थाल्यो भनेपछि
भनेको सुन्ने, तर आफू चाहिँ किताबै किनेर चाहिँ पढ्ने बानी कतिको छ?
किताब किनेर पढ्दैन, तर यस्तो गएँ नि पुस्तकहरू अनि त्यहाँ किताब देखिहाल्यो भने चाहिँ एकैछिन भए पनि किताब खोलेर हेरिहाल्ने, कस्तो छ के छ भनेर, अनि त्यो चाहिँ गर्छु।
किताब अध्ययन गर्ने रुचि छ। अहिले पछिल्लो समयमा तपाईँले कुनै कथाको किताबहरू अथवा नोभलहरू त्यस्तो केही पढ्नु भएको छ?
त्यसरी लिएर बस्दैन म, तर आँखा परिहाल्यो के हेरिहाल्छु।
भने हेरिहाल्ने। ए, अब अन्य कुराहरू हामी कार्यक्रमको पनि अन्तिम चरणमा पुग्दै लागे। अब अन्य थप कुराहरू केही भन्न मन लागेको छ? जस्तै हामी कुराकानीका क्रममा जस्तै मैले यो क्वेसन पाइदिए भएपछि यसको एन्सर यसरी दिन्थेँ, अथवा यो कुरा चाहिँ मेरो छुट्यो है, यो कुरा मैले गर्न पाइदिएपछि हुन्थ्यो भन्ने यहाँलाई लागेको हुनसक्छ। टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ त्यस्तो यहाँको मनमा लागेको कुराहरू छ भने भन्न सक्नुहुन्छ यहाँ।
नै त्यस्तो मलाई त्यस्तो क्वेसन यो छुट्यो यो भन्छु भन्ने त होइन, तर म यहाँ चाहिँ सबैलाई म यो भन्छु भनेपछि स्पेसली छोरीभन्दा छोरालाई अलिकति बढी प्रायोरिटी दिने, अनि छोरीको इन्ट्रेस्ट जेमा छ त्यसमा चाहिँ अलिकति बढी प्रायोरिटी दिइदिनु होला। अनि एउटा कुरा सबै हाम्रो समाजमा चाहिँ मोडलिङलाई नराम्रो भन्नुहुन्छ, म त अलिकति नेगेटिभ थाहा छ मोडलिङप्रति, त्यो चाहिँ हजुरहरूले आफूले आफूबाट चेन्ज गर्नुपर्छ, नराम्रो होइन यो, अब सबैले आफ्नो तरिकाले गर्छ, नराम्रो चाहिँ होइन, त्यही भएर हामीले अलिकति यसलाई राम्रोसँग सोच बदल्नुपर्छ आफ्नो।
सोच बदल्नु पर्यो र
हजुर, अनि स्टार्टिङ चाहिँ सुरुवात आफूबाट गरौँ, अरूले गर्दैन, सुरुवात चाहिँ आफूले हामीले आफूबाट गर्नुपर्छ, त्यति भन्न चाहन्छु सर।
कार्यक्रममा आएर आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि एकदमै thank you, हजुरले हामीलाई मौका दिनुभयो।
हस्, कार्यक्रम आजको बहस आजलाई यति नै। आज हामीले कुराकानी गऱ्यौँ मिस कल्चरल फारवेस्टकी विजेता फिजी घिमिरेसँग। र आजलाई आजको बहस यति नै। भोलि हामी नयाँ विषय र प्रसङ्गका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। म पनि बिदा हुन्छु। हस्त, नमस्ते।